मन्त्री परिषदले के भन्यो भने तपाईलाई किन पदबाट नहटाउने, कुलमान घिसिङलाई स्पष्टीकरण सोधेछ, पदबाट किन नहटाउने त तपाईलाई?
दीपक खड्कालाई भ्रष्टाचारको मुद्दा लागिसकेको मान्छेलाई किन कालो मोसो नदल्ने? अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा लागेको मान्छेलाई किन ढुङ्गा नहाल्ने? अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा खेपिरहेको मान्छेलाई किन मन्त्री पदबाट कठालो समातेर बाहिर नल्याउने? दीपक खड्कालाई अख्तियार दुरुपयोगको मुद्दा लागिसकेपछि किन नेपाली जनताले सडकमा नघिसार्ने? त्यो कुराको तपाईँ प्रश्न गर्नुहोस् त त्यहाँ गएर। यो एमाले र काङ्ग्रेसको गठबन्धन मात्र होइन, यो दलाल बिचौलियाहरूको पनि यसमा गठबन्धन छ। यो विद्युत प्राधिकरणको जुन माफियाहरू जुन बिजुली बिल तिरिरहेको छैन नि, तिनीहरूको गठबन्धनको सरकार हो यो। तपाईलाई भ्रम होला कि यो सरकार भनेको मात्रै एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार हो। सबभन्दा पहिला प्रधानमन्त्रीले त्यसलाई स्पष्टीकरण सोध्नु पर्यो क्या, किन तिमी विद्युत प्राधिकरणलाई डुबाइरहेको छौ, किन ट्रान्सफर्मर खरिदमा तिमी 16 अर्ब भ्रष्टाचार गरिरहेको छौ, यदि अख्तियार दुरुपयोगले मुद्दा चलाइरहेको छ भने तिमी किन छानबिन प्रक्रियामा सघाइरहेको छैनौ, किन नैतिकताको रूपमा राजीनामा दिइरहेको छैनौ, अख्तियारलाई काम गर्न सजिलो हुन्छ भन्ने प्रश्न चाहिँ र प्रश्नहरू आम नागरिकले गरिरहेको छ र प्रधानमन्त्रीले, मन्त्री परिषदहरूले स्पष्टीकरण सोध्नुपर्ने त्यो दीपक खड्कालाई हो। खासमा यो देशको 3 करोड नागरिकलाई उज्यालोमा ल्याएको छ, यो देशको अर्थतन्त्रमा योगदान गरिरहेको छ, डुबिसकेको विद्युत प्राधिकरणलाई नाफामा ल्याएको छ, त्यसलाई स्पष्टीकरण सोधिरहेको छ कुलमान घिसिङलाई। र जसले 16 अर्ब चुर्लुम्म भ्रष्टाचार गरेर खाइदियो त्यो मन्त्री बनेर यसो लाज पचाएर बसिरहेको छ। त्यसलाई अलिकति पनि नैतिकता छ भने, अलिकति पनि नैतिकता छ भने, अलिकति पनि लाज छ भने त्यो मन्त्रीको पद छोडेर, मन्त्रीको कुर्सी छोडेर तपाईको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिनमा सहयोग गर्नुपर्छ।
जसरी पनि अहिले मन्त्री परिषदले कुलमान घिसिङलाई स्पष्टीकरण सोधेर कारबाही गर्ने निर्णय गर्नेवाला छ, गर्न थालिसक्यो। तपाईँहरू के गर्नुहुन्छ त अब?
अब हामीले दीपक खड्कालाई स्पष्टीकरण सोध्छौँ। त्यो 16 खर्ब जुन चुर्लुम्म खाइरहेको छ नि दीपक खड्कालाई युवाहरूले हेर्नु भएन आन्दोलन भएको?
युवाहरूले सोध्छन् त्यसो, त्यो आँट छ तपाईँ।
विद्युतको बक्यौता रकम नतिर्ने व्यापारीहरू जुन छ नि, व्यापारीहरू, तिनीहरूले नेपाली काङ्ग्रेस र एमालेलाई चन्दा तिर्या हो। त्यो रकम जति छ नि विद्युत प्राधिकरणलाई तिर्ने रकम काङ्ग्रेस र एमालेलाई चन्दा दिएको हो।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा मधेसका युवा नेता शिव यादव हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समयको राजनीतिक परिदृश्य तपाईँहरूलाई अवगत नै छ। कुलमान घिसिङमाथि 7 बुँदे स्पष्टीकरण मन्त्री परिषदले सोधिसकेपछि देशमा हङ्गामा मचिएको छ। विशेष गरी युवाहरूले आपत्ति जनाउनु भएको छ। यो विषयमा पनि चर्चा गर्न गइरहेका छौँ र अन्य विविध राजनीतिक विषयमा चर्चा गर्नेछौँ। हजुरलाई स्वागत छ शिव सर।
नमस्कार, धन्यवाद।
अब तपाईँहरूले कुलमान घिसिङमाथि मन्त्री परिषदले 7 बुँदे स्पष्टीकरण सोधिसकेपछि तपाईँहरूले गम्भीर आपत्ति जनाउनु भएको छ, किन हो भने?
होइन, हामीले कुलमान घिसिङप्रति जुन स्पष्टीकरण सोधेको छ त्यो प्रति हामीले गम्भीर भएका छौँ। किनभने यो कुलमानको स्पष्टीकरण मात्रै होइन, यो जुन उज्यालोमा जुन 2 करोड 91 लाख जनता बसिरहेछ नि, त्यसलाई अन्ध्यारोमा कसरी पार्ने भन्ने खेल भइरहेको छ क्या। यो देशमा जुन विद्युत प्राधिकरण जुन एउटा नाफामा चलिरहेको संस्थान छन्, यो देशको अर्थतन्त्रलाई बलियो बनाउनमा जुन योगदान गरिरहेको छ, यो संस्थानलाई कसरी डुबाउने भनेर जुन चलखेल भइरहेको छ नि, त्यसप्रति हाम्रो आपत्ति हो क्या। त्यो कुलमान घिसिङ एउटा व्यक्ति हो, त्यो व्यक्ति एकजना व्यक्तिले एउटा पुरै संस्थानलाई आज यो पुरै देशलाई उज्यालो बनाइरहेको छ, यो पुरै देशको अर्थतन्त्रमा एउटा राम्रो प्रभाव पारिरहेको छ। त्यो प्रति राजनीतिक प्रतिशोध साधेर, राजनीतिक गतिविधिको चलखेल गरेर, राजनीतिको दलदलमा फसाएर जुन विभिन्न किसिमको आरोप प्रत्यारोपहरू जुन लगाइराख्नु भएको छ, त्यो प्रति हामी गम्भीर छौँ र यसको प्रतिकार यो देशको युवाहरूले गर्नुपर्छ।
होइन, कुलमान घिसिङमाथि त्यसो भए मन्त्री परिषदले स्पष्टीकरण सोध्न पाउँदैन तपाईँको भनाइ होइन? प्रश्न छ।
पाउँछ, स्पष्टीकरण सोध्न पाउँछ।
तर कुलमान घिसिङलाई सोध्नुभन्दा पनि जुन अहिले विद्युत प्राधिकरणलाई जुन मन्त्रीले दीपक खड्काले स्पष्टीकरण सोधेको छ, त्यो आफै 16 अर्ब भ्रष्टाचार गरेर 16 अर्बको ठिक्का व्यापारीसँग मिलोमतो गरेर चेक साटासाट गरेर अख्तियार दुरुपयोग अनुसन्धानमा उसको मुद्दाको छानबिन छ। सबभन्दा पहिला प्रधानमन्त्रीले त्यसलाई स्पष्टीकरण सोध्नु पर्यो क्या, किन तिमी विद्युत प्राधिकरणलाई डुबाइरहेको छौ, किन ट्रान्सफर्मर खरिदमा तिमी 16 अर्ब भ्रष्टाचार गरिरहेको छौ, यदि अख्तियार दुरुपयोगले मुद्दा चलाइरहेको छ भने तिमी किन छानबिन प्रक्रियामा सघाइरहेको छैनौ, किन नैतिकताको रूपमा राजीनामा दिइरहेको छैनौ, अख्तियारलाई काम गर्न सजिलो हुन्छ भन्ने प्रश्न चाहिँ र प्रश्नहरू आम नागरिकले गरिरहेको छ र प्रधानमन्त्रीले, मन्त्री परिषदहरूले स्पष्टीकरण सोध्नुपर्ने त्यो दीपक खड्कालाई हो। खासमा मिस्टेकले कुलमान घिसिङलाई प्रश्न त्यो स्पष्टीकरण गएको छ जस्तो लागिरहेको छ मलाई।
त्यसो भए मन्त्रीलाई सोध्नुपर्ने स्पष्टीकरण कुलमान घिसिङलाई पर्छ।
भ्रष्टाचारको मुद्दाको छानबिन मन्त्रीमाथि भइरहेको छ। सोच्नु न तपाईँ, अलिकति दिमाग लगाउनुहोस् न, भ्रष्टाचारको मुद्दा त्यो ऊर्जा मन्त्रीमाथि छ र स्पष्टीकरण कुलमान घिसिङलाई, जसले यो देशको विद्युत प्राधिकरणलाई नाफामा ल्याएको छ, यो देशको 3 करोड नागरिकलाई उज्यालोमा ल्याएको छ, यो देशको अर्थतन्त्रमा योगदान गरिरहेको छ, डुबिसकेको विद्युत प्राधिकरणलाई नाफामा ल्याएको छ, त्यसलाई स्पष्टीकरण सोधिरहेको छ कुलमान घिसिङलाई। र जसले 16 अर्ब चुर्लुम्म भ्रष्टाचार गरेर खाइदियो त्यो मन्त्री बनेर यसो लाज पचाएर बसिरहेको छ। त्यसलाई अलिकति पनि नैतिकता छ भने, अलिकति पनि नैतिकता छ भने, अलिकति पनि लाज छ भने त्यो मन्त्रीको पद छोडेर, मन्त्रीको कुर्सी छोडेर तपाईको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छानबिनमा सहयोग गर्नुपर्छ भन्ने हाम्रो प्रश्न।
अनि तपाईँले त गम्भीर कुरा भन्नुभयो नि, दुई तिहाईको सरकार छ सर, मन्त्री कसरी छोड्नुहुन्छ?
अनि दुई तिहाईको सरकार छ भने के भ्रष्टाचारको मुद्दा लागिसकेपछि छोड्नु पर्दैन, छानबिन गर्नलाई सघाउनु पर्दैन? रवि लामिछाने अहिले भित्र छैन, योभन्दा पहिला के भन्छ उप प्रधानमन्त्री जेलमा थिएन, छानबिन भएन। अनि अख्तियारको मुद्दा खेपिरहेको मान्छे मन्त्री पदमा कुन नैतिकता र कुन धर्मको आधारमा, कुन राजनीतिक धर्म र कुन नैतिकताको आधारमा मन्त्रीमा बसिरहेको छ? त्यो मन्त्रीमा बस्दै गर्दा छानबिन प्रक्रियामा अवरोध, बाधा अवरोधहरू हुन्छ कि हुँदैन, पावरको चलखेल हुन्छ कि हुँदैन, अख्तियार दुरुपयोग अनुसन्धानलाई गाह्रो हुन्छ कि हुँदैन भन्ने कुराहरू सोच्नु पर्दैन? के त्यो नैतिक पतन भएको मान्छे हो?
होइन, जसरी पनि अहिले मन्त्री परिषदले कुलमान घिसिङलाई स्पष्टीकरण सोधेर कारवाही गर्ने निर्णय गर्नेवाला छ, गर्न थालिसक्यो। तपाईँहरू के गर्नुहुन्छ त अब?
अब हामीले दीपक खड्कालाई स्पष्टीकरण सोध्छौँ। त्यो 16 खर्ब जुन चुर्लुम्म खाइरहेको छ नि दीपक खड्कालाई, युवाहरूले हेर्नु भएन आन्दोलन भएको?
युवाहरूले सोध्छन् त्यसो, त्यो आँट छ
हामीले हजारौँ मान्छे सडकमा युवाहरू उत्रेको कुलमान घिसिङको पक्षमा हेर्नु भएन? दीपक खड्कालाई जुन मन्त्रालयबाट डेरा सारेर जुन अहिले विद्युत प्राधिकरणमा बसिरहेको छ नि, त्यो गेटबाट बाहिर निस्कन फेरि गाह्रो हुन्छ।
तपाईँको धम्की हो, तपाईँहरू युवाहरूले धम्की दिया हो।
धम्की होइन यो, यो धम्की होइन। जुन विद्युत प्राधिकरणलाई डुबाउने जुन खेल भइरहेको छ त्यसलाई बचाउनको लागि हामी भनिरहेको हो। यदि ऊर्जा मन्त्री दीपक खड्कालाई त्यहाँ विद्युत प्राधिकरणमा अफिसमा बस्नु छ भने सुब्बा खरेदारमा नाम निकाल्नु पर्यो क्या। मन्त्रालय त्यो विद्युत प्राधिकरणमा मन्त्रालय बसाउने हो कि त्यहाँ त्यो कर्मचारीहरूलाई काम गर्नको लागि बनेको हो? यो एउटै कुरा के हो भने यो एमाले र काङ्ग्रेसको गठबन्धन मात्र होइन, यो दलाल बिचौलियाहरूको पनि यसमा गठबन्धन छ। यो विद्युत प्राधिकरणको जुन माफियाहरू जुन बिजुली बिल तिरिरहेको छैन नि, तिनीहरूको गठबन्धनको सरकार हो यो। तपाईँलाई भ्रम होला कि यो सरकार भनेको मात्रै एमाले र काङ्ग्रेसको गठबन्धनको सरकार हो, तर यो मुख्य गरी जुन बिचौलिया दलालहरू छन् नि, जुन विद्युत प्राधिकरणलाई चुर्लुम्मै घाटामा पार्ने खेल गरिरहेको छ, तिनीहरूको गठबन्धनको सरकार हो। र जुन जसरी दर्जनौँ उद्योगहरूलाई, दर्जनौँ संस्थानहरूलाई काङ्ग्रेसले 2048 सालपछि देशलाई निजीकरणको नाममा, उदारीकरणको नाममा जुन उद्योग धन्दाहरू करोडौँमा बेच्यो नि, खाइदियो नि, सबै उद्योग धन्दाहरू देशलाई बर्बाद पारिदियो नि, त्यही सिलसिलामा विद्युत प्राधिकरणलाई पनि चुर्लुम्मै खाइदिउँ, अर्को चुनावमा पैसाहरू जुटाउँ भन्ने चलखेल भइरहेको हो।
त्यतिसम्म गर्न सक्छ त यो सरकारले?
अनि के गरिरहेको छ त अहिले? अहिले तपाईँले हेरिराख्नु भएको के हो?
होइन, प्रधानमन्त्री केपी शर्मा ओली त राष्ट्रवादी नेता हो भने,
विद्युत, सुन्नु न, राष्ट्रवादी नेता अहिले दुध संस्थान घाटामा छ, वायु संस्थान घाटामा छ, त्यसलाई स्पष्टीकरण नसोधेर, त्यसलाई नाफामा ल्याउने प्रक्रियाहरू नगरेर एउटा जुन खर्बौँ घाटामा रहेको संस्थालाई नाफामा ल्याउने व्यक्तिलाई, 3 करोड नेपालीलाई उज्यालोमा बसाल्ने व्यक्तिलाई स्पष्टीकरण सोध्ने, त्यसको अफिसमा मन्त्रीको डेरा सार दिने, त्यसलाई पटक पटक दुःख दिने, त्यसलाई काम गर्न नदिने, यो यसलाई राष्ट्रवादी नेता भन्छ? मान्छेलाई लोड सिटिङमा पार्ने नेतालाई राष्ट्रवादी नेता भन्छ? भ्रष्टाचारको मुद्दा खेपिरहेको मान्छेलाई मन्त्री बनाउँदाखेरि राष्ट्रवादी नेता भन्छ?
अनि केपी ओलीले अस्ति मात्रै भन्नुभएको थियो, केपी ओली र उहाँको नेता महासचिव शङ्कर पोखरेलले भन्नुभएको थियो हामीले लोड सेडिङको अन्त्य गऱ्यौँ अनि हामीलाई चाहिँ यस्तो आरोप लाउने भन्नुभएको थियो। किन आरोप लगाइराख्नु भएको छ तपाईँहरू?
त्यो नेपाली जनतालाई यो लोड सिटिङको अन्त कसले गरेको हो भन्ने कुरा नेपाली जनतालाई थाहा छ। अब नेपाली जनताले त केपी ओलीलाई प्रधानमन्त्री मानेको छैन, उसले आफै म प्रधानमन्त्री हो भनिरहेको छ। दीपक खड्कालाई ऊर्जा मन्त्री मानेको छैन, म आफै मन्त्री हो भनिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धानको छानबिन चलिरहेको छ र म मन्त्री छु भन्दैछ। स्पष्टीकरण लाज पचाएर स्पष्टीकरण सोधिरहेको छ। नेपाली जनताले के भनिरहेछ? यो दलाल हो, यो बिचौलिया हो, यो विद्युतको व्यापारीहरू के भन्छ पैसा नतिर्ने व्यापारीहरूसँग मिलेर, बिचौलियाहरूसँग मिलेर मन्त्री बनेको छ, त्यसको पैसा खाएको छ। जुन यो विद्युतको बक्यौता रकम नतिर्ने व्यापारीहरू जुन छ नि, व्यापारीहरू, तिनीहरूले नेपाली काङ्ग्रेस र एमालेलाई चन्दा तिर्या हो। त्यो रकम जति छ नि विद्युत प्राधिकरणलाई तिर्ने रकम काङ्ग्रेस र एमालेलाई चन्दा दिएको हो। त्यही भएर उनीहरू कसरी पटक पटक एउटै विद्युत बक्यौता रकमको सट्टा काङ्ग्रेस र एमालेलाई पार्टीमा चन्दा दिएको हो जिताउनको लागि, चुनाव जिताउनको लागि।
यो त गम्भीर खुलासा गर्नुभयो त तपाईँले।
अनि किन काङ्ग्रेस एमाले विद्युत बक्यौता रकम किन उठाइरहेको छैन? त्यो गम्भीर विषय होइन। सबभन्दा ठुलो गम्भीर विषय केपी ओलीले यो 22 अर्ब रुपियाँ किन छुट दिन लागेको हो? सित्तैमा यो देशको राजस्व जुन छ, यसबाट देशको अर्थतन्त्र बलियो हुन्छ, केही व्यक्तिहरूले रोजगार पाउँछ, त्यो नउठाउने कुरा चाहिँ किन गरिरहेको छ? या त त्यसले पार्टीमा चन्दा ल्याइसकेको हो, त्यो उठाइसकेको हो, या त उठाउनु पर्ने होइन। यो देशको प्रधानमन्त्री छु भन्दैछ भने, म यो दीपक खड्का म यो देशको ऊर्जा मन्त्री छु भने त्यो पैसा त उठाउनु पर्यो नि। या त उठाइसक्यो, या त भ्रष्टाचारमा ल्याइसक्यो हो, या त व्यापारी माफियाहरूसँग मिलिसक्यो हो, बुझ्नु पर्दैन त्यो कुराहरू।
होइन, अब तपाईँले त्यो गम्भीर आरोप लगाइरहँदाखेरि मन्त्री परिषदले के भन्यो भने तपाईँलाई किन पदबाट नहटाउने, कुलमान घिसिङलाई स्पष्टीकरण सोधेछ, पदबाट किन नहटाउने त तपाईँलाई?
दीपक खड्कालाई किन भ्रष्टाचारको मुद्दा लागिसकेको मान्छेलाई किन कालो मोसो नदल्ने? किन अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा लागेको मान्छेलाई किन ढुङ्गा नहाल्ने? अख्तियार दुरुपयोग अनुसन्धानको मुद्दा खेपिरहेको मान्छेलाई किन मन्त्री पदबाट कठालो समातेर बाहिर नल्याउने? दीपक खड्कालाई अख्तियार दुरुपयोगको मुद्दा लागिसकेपछि किन नेपाली जनताले सडकमा नघिसार्ने? त्यो कुराको तपाईँ प्रश्न गर्नुहोस् त त्यहाँ गएर। नैतिक लाज पचाएर त्यहाँ मन्त्रीमा बसिराख्ने अनि मुद्दा खेपिराख्ने, भ्रष्टाचार गरिराख्ने, अख्तियारको मुद्दा खेपिराख्ने, न्यायालयलाई अप्ठ्यारो पारिराख्ने, पुलिस प्रहरीलाई अनुसन्धान गर्न नदिने, अनि चाहिँ स्पष्टीकरण कुलमान घिसिङलाई सोध्ने, यो लाज पचाएर सोध्या होइन? लाज पचाएर सोध्या होइन? के भइरहेको छ यो देशमा? अख्तियार दुरुपयोगको भ्रष्टाचारको मुद्दा मन्त्रीले खेप्ने र स्पष्टीकरण चाहिँ कुलमान घिसिङलाई दिनुपर्ने, यो कस्तो राजनीति चलिरहेछ? यो देश डुबाउने र यो विद्युत प्राधिकरण डुबाउने खेल भइरहेको छैन? तपाईँलाई कस्तो लागिरहेको छ यो?
होइन सर, अब यो हेर्दाखेरि त दुःख त लाग्छ नेपाल, होइन? दुई तिहाईको सरकार छ, यहाँ केही गरौँ भने पनि यहाँ मुद्दा पर्ला भन्ने डर छ। त्यो तपाईँलाई छैन भने?
यो दुई तिहाईको सरकार छैन, यो माफियाहरूको सरकार हो यो।
तपाईँलाई छैन डर? तपाईँलाई डर लाग्दैन?
किन के को डर लाग्छ?
मुद्दा मामिला यहाँ त हालेर अहिले जेल हाल्ने।
मुद्दा मामला बोक्नको लागि तयार छौँ, जेल जानको लागि तयार छौँ, आन्दोलन गर्दा गर्दै यो शरीर छ नि, कुनै ठाउँ यस्तो छैन चोट नलागेको मुद्दामा र पुलिसले को बुट खाएको, यो जिउ तलदेखि माथिसम्म हामीलाई केहीको डर छैन। यो देश र जनताको लागि हामी बोलिरहेको छौँ। यो देशको युवाहरू, यो देशको जनता हाम्रो पक्षमा छ। हाम्रो आवाज हामीले बोलिरहेको आवाजको पक्षमा छ। हामीसँग सबभन्दा ठुलो शक्ति भनेको त्यो हो। हामीलाई केहीको डर छैन। लगाओस्, मुद्दा लगाइरहेछ त रवि लामिछानेलाई, एकजना मान्छेलाई पुरै देशभरको प्रहरीलाई अनुसन्धान गर्न लगाइरहेछ, प्रमाण भेटिरहेको छैन। केमा जेल हालौँ केमा जेल हालौँ भनेर सोचिरहेको छ। यो युवाहरूले गर्दा यो देश बिग्रेको हो, हामीले गर्दा। हामी छानबिन गरोस् न, प्रमाणै भेट्दैन, 2-4 महिना जेलमा राख्न सक्छ, प्रमाण भेट्दैन, फेरि त हामी बाहिर आउँछौँ नि त।
अब तपाईँले अर्को कुरा पनि गर्नुभयो, राजनीतिक प्रतिशोधको कुरा, रवि लामिछानेको कुरा। तपाईँ रवि लामिछानेको लागि सत्य र न्याय, साँच्चीकै रवि लामिछाने निर्दोष छ भने यसरी दुःख दिन पाउँदैन भनेर तपाईँ त्यहीँ पोखरा गएर पनि तपाईँहरू युवाहरूले साथ समर्थन जनाउनु भयो होइन, यसको उद्देश्य के हो?
हाम्रो उद्देश्य के हो भने यो देशमा मानव अधिकार छ, यो देशमा लोकतन्त्र छ, यो देशमा तपाईको विभिन्न मानवको पक्षमा मानवको अधिकार रक्षा गर्ने संविधान कानुन बनेको छ। यदि कुनै व्यक्तिलाई राजनीतिक प्रतिशोध साधेर, राजनीतिक दम्भ देखाएर, म गृहमन्त्री छु त्यसको दम्भ देखाएर, म प्रधानमन्त्री छु त्यसको दम्भ देखाएर, मेरो मान्छे सर्वोच्च अदालतमा भर्ना गरेको छु त्यसको दम्भ देखाएर, मैले बरुवा गरेर एआइजी डिआइजी बनाइदिएको छु त्यसको दम्भ देखाएर कसैलाई थुन्न खोज्छ भने त्यसको प्रतिकार यो देशको युवा शिव यादव लगायतले गर्छ भन्ने उद्देश्यले हामीले सपोर्ट गरेको हो। रवि लामिछाने दोषी छ भने त्यसको प्रमाण खोज न, जेल हाल न, हामी त सहयोग गरिरहेका छौँ। तर तिमी गृहमन्त्रीको, सिआइबीको, पुलिसको, डिआइजीको, अदालतको धाक धम्की देखाएर मानव अधिकारको हनन हुन्छ भने, लोकतन्त्रमाथि प्रहार हुन्छ भने हामी त्यसको रक्षाको लागि हामी सडकमा पनि आउँछौँ र हरेक बखत तयार हुन्छौँ।
त्यसमा तपाईँहरूको सहकार्य रवि लामिछानेसँग भयो?
सहकार्य हाम्रो रवि लामिछानेसँग छैन।
ठ्याक्कै भनिदिनुहोस् है।
हाम्रो सहकार्य लोकतन्त्रको रक्षा गर्नको लागि हो, हाम्रो सहकार्य मानव अधिकारको रक्षा गर्नको लागि हो, हाम्रो सहकार्य जुन व्यक्तिमाथि भइरहेको दमन, व्यक्तिमाथि भइरहेको शोषणसँग हो। त्यही भएर हामीले के भनिरहेछौँ भने रवि लामिछाने मात्रै होइन, एकजना किसानमाथि पनि, एकजना गरिबमाथि पनि यदि कसैले दमनकारी व्यवहार देखायो भने, कसैले बिना कारण बिना प्रमाण महिनौसम्म थुन्न खोज्यो भने त्यसको प्रतिकार हामी गर्छौँ र त्यही प्रक्रियामा हामी रवि लामिछानेलाई पनि हामीले सहयोग गरेका हौँ।
अब तपाईँ भनिदिनुहोस् न त, तपाईँहरूले रवि लामिछानेलाई पनि भेट्नुभयो, रवि लामिछानेसँग तपाईँहरूको कुराकानी पनि भयो। अब युवाहरूले त्यसो भए रवि लामिछानेमाथि चरम राजनीतिक प्रतिशोध भयो भन्ने ठम्ब्यायो होइन?
हो, यो देश र तिनको र नेपालीले बुझिरहेको थाहा पायो हो।
थाहा पाए? बुझ्यो?
अहिलेसम्म तपाईँको कुनै प्रमाण पाएको छैन। 4 महिनादेखि लगभग लगभग
अस्ति एउटा सहकारीमा चेक काटेको भनेर गगन थापाले देखाइदिउँ देखाइदिउँ भनेको कागज फेरि सिआइबीले त्यो फरेन्सिक ल्याबबाट फेल भयो भन्छन् त।
डुप्लिकेट हो भनेर भनिदियो होइन। डुप्लिकेट फाइलहरू बनाएर अहिले कुनै प्रमाण नभेटिसकेपछि गगन थापाले, विश्वप्रकाश शर्माले, आर्जु राणाले, शेरबहादुर देउपाले, केपी ओलीले, पुरै राज्यले भन्नुहोस् न, पुरै राज्यले डुप्लिकेट बनाएर पनि रवि लामिछाने मेरो मत खाइदिएको हो, 10 लाख मत चोरिदिएको हो भनेर जसरी पनि जेल हालौँ भनेर प्रक्रियामा उहाँहरू लागिराख्नु भएको छ।
तपाईँले कुन आधारमा भन्नुभयो जसरी पनि रविलाई जेल हाल्न खोजिया हो त राज्यले?
अनि के 4 महिनादेखि यो देशको जति पनि प्रहरी छ, सबै प्रहरी, यो देशको 1 लाख प्रहरीलाई रवि लामिछानेको प्रमाण खोज्न लगाएको छ। 1 लाख प्रहरीलाई 77औं जिल्लामा रवि लामिछानेको प्रमाण अहिले प्रहरीहरूले खोजिरहेको छ, गृह मन्त्रालयले खोजिरहेको छ, प्रधानमन्त्रीले, पुरै प्रधानमन्त्रीदेखि सानो एउटा हवलदार जुन छ नि, त्यो सबै हवलदारदेखि प्रधानमन्त्रीसम्म अहिले रवि लामिछानेको त्यो प्रमाण खोज्नमा बिजी छ। देश र जनताको चिन्ता छैन। कसरी सहकारी पीडितहरूले न्याय पाउँछ, कसरी सहकारी पीडितहरूले पैसा फिर्ता पाउँछ भन्ने कुनै प्रक्रिया अगाडि बढाएको छैन। एकजना रवि लामिछानेलाई जेलमा थुनेर, जेलको धाक देखाएर, सिआइबीको धाक लगाएर, अदालतको मुख हेराएर तपाईको
होइन, 5वटा अदालतमा मुद्दा छ भने यो के भइरहेको हो भनेपछि
77वटा जिल्लामा मुद्दा हाल्छ जस्तो लागिरहेछ मलाई। 77 हो।
स्वतन्त्र जिल्लामा रविको लागि
एउटा अदालतमा प्रमाण भेटेन, एउटा जिल्लामा प्रमाण भेटेर, एउटा चौकीमा प्रमाण भेटेन, 77औं जिल्लामा हुइप जारी गरेर प्रहरीहरूलाई प्रमाण खोज्न लगाइरहेछ गृहमन्त्रीले, प्रधानमन्त्रीले, केपी ओलीले। अब भन्नुहोस्, तपाईँको केपी ओलीको कम्बोडियामा लगानी छ भनेर प्रमाणसहित बाहिर आयो। अब प्रमाणसहित बाहिर गम्भीर आरोप लागिसकेपछि त्यसको छानबिन समिति बन्नुपर्छ, त्यसको छानबिन गर्नुपर्छ, केपी ओलीले राजीनामा दिनुपर्छ। के प्रमाण ल्याउने व्यक्तिलाई थुन्नुपर्छ, दुर्गा प्रसाईलाई थुन्नुपर्छ भन्ने सोच्नुहोस् त के भइरहेको छ यो देशमा। झुटो छ भने साबित हुन्छ भोलि गएर, तर आरोप लागिसकेपछि एउटा गम्भीर पदमा भएको प्रधानमन्त्री पदमा, मन्त्री पदमा भएको व्यक्तिलाई गम्भीर आरोप लागिसकेपछि त्यसको छानबिन गर्नुपर्छ कि पर्दैन?
प्रहरीले त झुटो प्रचार गर्यो भनेको दुर्गा प्रसाई
झुटो कसरी होइन, झुटो कसरी के कहाँ छानबिन भयो? झुटो हो भनेर छानबिन कहाँ भयो? कम्बोडिया गयो प्रहरीको टोली?
होइन, त्यसो भए भएन।
होइन, प्रहरीको टोली कम्बोडिया गयो, एमालेको नेता त्यहाँ बचाउनको लागि गयो हो, त्यो लगानी जुन छ नि त्यो बचाउनको लागि एमालेको नेता गयो।
अनि एमालेका नेताहरू त जानुभयो नि त।
छानबिन टोली बनाएर जानु पर्थ्यो नि, संसदीय समिति जानु पर्थ्यो नि, सिआइबीको समिति जानु पर्थ्यो नि छानबिन गर्नको लागि, रिपोर्ट मगाउनु पर्थ्यो नि यहाँको सरकारले, लगानी छ कि छैन, त्यसपछि नै झुटो हो भन्ने साबित हुन्थ्यो। अनि छानबिन नगरिकन झुटो हो भनिदिँदा भइहाल्यो, हामी पत्याइहाल्यौँ।
अनि त्यस ओलीबाको सिग्नेचर पनि मिलेन, केही पनि मिलेन भन्यो।
अनि त्यो त छानबिन हुने प्रक्रियामा जान्छ नि, त्यो विदेशमा कम्बोडियामा गएर छानबिन गर्नु पर्यो, झुटो छ भनेर प्रमाणित गर्नु पर्यो, त्यसपछि न आरोप लगाउने मान्छेलाई जेल कोच्ने हो कि आरोप लगाउने बिहान आरोप लाग्यो रातिमा छानबिन गरेर दुर्गा प्रसाईलाई कोचिदिने, भित्र कोचिदिने आरोप लगाउने मान्छेलाई। अनि उतातिरको 500 बिघा जग्गा बेचेको पनि झुटो हो, उता गिरिबन्धुको 500 बिघा जग्गा बेचेको केपी ओली, त्यो पनि झुटो हो, त्यसमाथि छानबिन भयो, केपी ओलीलाई समात्यो, जेलमा राख्यो, कहिले राख्यो जेलमा?
अनि ओलीबामाथि तपाईँको यति आक्रोश किन हो भने?
आक्रोश होइन, यो मेरो भ्रष्टाचार जुन भइरहेको छ त्यो माथि आक्रोश, ओलीबामाथि आक्रोश हो। र 500 यो मेरो प्रधानमन्त्री र ओलीमाथि म चिन्दिनँ ओलीको, यो भ्रष्टाचार भइरहेको थियो त्यसको माथि मेरो आक्रोश।
त्यसो ओलीबामाथि तपाईँको आक्रोश किन?
500 बिघा जग्गा जुन छ नि त्यो यो सरकारको जग्गा, यो हाम्रो जग्गा हो, त्यो बालुवाटारको जुन घर छ नि केपी ओलीले बस्छ त्यो हाम्रो घर हो, त्यो हामी पनि त्यसमाथि चासो राख्छौँ, त्यही भएर हामी बोलिरहेको छौँ। त्यो 500 बिघा यो देश र जनताको जग्गा हो, त्यही भएर त्यो जग्गा कहाँ गयो, कसले खायो, कसले भ्रष्टाचार गर्यो, कसले हिनामिना गर्यो, त्यसमाथि चासो राख्नुपर्छ नि, त्यही चासो राखेर बोलिरह्यो हामी, त्यसमाथि छानबिन गर्नुपर्छ।
अब भनिदिनु, अब जुन रूपमा छ नि, अब अदालती प्रक्रियामा पुगिसकेको छ।
ओलीमाथि
रवि लामिछानेका तर्फबाट बहस गर्ने वकिलले खोइ प्रमाण भनेर प्रमाण मागेको मागै छन्, एउटा पनि प्रमाण छैन रे। अब के हुँदैछ रवि? त्यसो भए खुसीको खबर छिट्टै आउने सम्भावना देखियो होइन अदालतमा।
निस्किन्छ सत्य।
अब नीतिश राई जस्ता युवा, तपाईँहरू जस्तै युवाहरू न्यायाधीश
तपाईँ कसैलाई केही दिनसम्म परेसान गर्न सक्नुहुन्छ, तर सत्यको जित हुन्छ क्या।
हो,
त्यही सत्यको जितको नजिकमा पुगेको छ मलाई लागिरहेको छ। अहिलेसम्म कुनै पनि प्रमाण नभेट्नुको पछाडि के हो भने रवि लामिछाने अहिलेसम्म निर्दोष छ। निर्दोष व्यक्तिलाई 4 महिनादेखि थुनेर राखेको छ यो राज्यले, दम्ब देखाएर।
तर अदालत, सम्मानित अदालतबाट त्यसो भए छुट्नुहुन्छ,
राजनीतिक सामान्यत अदालतप्रति हाम्रो विश्वास छ, उहाँहरू सुत्नुहुन्छ। यदि अदालतप्रति त्यहाँका न्यायाधीशहरू गम्भीर छ भने, यो देशको न्यायालयलाई मान्छ भने रवि लामिछानेको जित हुन्छ।
जित हुन्छ, ढुक्क हुनुहुन्छ तपाईँहरू।
हामी त ढुक्क छौँ, अहिलेसम्म प्रमाण भेटेको छैन। अनि
अब रवि लामिछाने निस्क्यो भने तपाईँहरूसँग सहकार्य हुन्छ कि हुँदैन? अलिकति बताइदिनुहोस् है, अलिकति बताइदिनुहोस्।
हाम्रो विचार मिल्छ भने, रवि लामिछानेसँग विचार मिल्छ भने सहकार्य हुन्छ, नत्र हुँदैन। हामीले मानव अधिकारको रक्षाको लागि, यो देशको लोकतन्त्रको रक्षाको लागि कुनै व्यक्तिमाथि जुन विचार बोक, लोकतन्त्रमा हरेक विचार बोक्न सक्छ नि त, अनेक विचार बोक्न सक्छ, तर व्यक्तिमाथि दमन हुनु भएन, राजनीतिक प्रतिशोध हुनु भएन। त्यसको लागि हामी आवाज उठाएको हो। रवि लामिछानेसँग भोलि गएर हाम्रो विचार मिल्यो, हाम्रो एजेन्डा मिल्यो, हाम्रो जुन देश बनाउने सपना छ त्यो मिल्यो भने हाम्रो सहकार्य हुन्छ, हरेक व्यक्तिसँग हुन्छ, यो देश बनाउने व्यक्तिसँग हाम्रो सहकार्य हुन्छ।
तपाईँ रासोपामा तपाईँहरूको युवाको टिम प्रवेश गर्न पनि सक्छ
हाम्रो अहिले प्रवेश हामीले त्यस्तो केही सोचेका छैनौँ, तर हाम्रो वार्ता भयो, हाम्रो विचारहरू मिल्यो भने भोलि गएर सहकार्य गर्न सक्छौँ हामी।
होइन? तपाईँहरूको युवाहरूको टिम जताततै तपाईँहरू आवाज उठाउनुहुन्छ, तपाईँहरूलाई अराजक राज्यले किन भन्छ भने के छ?
अराजक हामीले भनिरहेछौँ, यो देशको जग्गा को को खायो त्यसलाई सबैलाई कारबाही गर्नुपर्छ, त्यही भएर अराजक भन्छ। यो देशको भ्रष्टाचार गर्ने मान्छेहरूलाई जेल हाल्नुपर्छ, त्यही भएर अराजक भन्छ। यो देश यिनीहरूले खाइदियो, बिगारिदियो, यो देशको संस्थानहरू डुबाइदियो, यो देशको विराटनगर जुटमिलदेखि जनकपुर चुरोट कारखानाहरू बेचेर काङ्ग्रेस एमाले खाइदियो, त्योमाथि आवाज उठाइरहेछौँ। त्यही भएर हामीलाई अराजक भनिरहेको छ। चुप लागेर उनीहरूसँग मिलेर खाइरहेको व्यक्तिलाई राम्रो भनिरहेको छ। त्योबाट त्यो हुन्छ नि पर्सेन्टेज लिएर काम गरिरहेको व्यक्तिलाई राम्रो भनिरहेको छ। हामीले यिनीहरूले खाइदियो, हाम्रो अधिकार खाइदियो, हाम्रो पहिचान खाइदियो, हाम्रो उद्योगधन्दा खाइदियो, हाम्रो रोजगार खाइदियो, हाम्रो युवा हाम्रो दाजुभाइलाई विदेश पठाइदियो, यही दोषमा रोजगारी किन दिएन, यो देशको अर्थतन्त्रलाई किन लुटिरहेको छ, यो देशमा यति भ्रष्टाचार किन भइरहेछ, युवाहरू यही देशमा रोजगार किन पाइरहेको छैन भनेर हामीले आवाज उठाइरहेको छौँ, प्रश्न गरिरहेछौँ। त्यही भएर हामीलाई अराजक भनिरहेको छ।
तपाईँको यो अराजक पनि त्यसो भए छोड्नुहुन्न।
यो अराजक हो र? नेपाली जनताले यसलाई अराजक भन्दैन। यो केही जुन मुखियाहरू छन् नि सरकारमा बसिरहेको, यो देशको जग्गा जमिन अर्थतन्त्र खाइरहेको, तिनीहरूले भनिरहेको।
हस् शिव सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा आम युवाहरूलाई तपाईँको के छ सन्देश?
धेरै धेरै धन्यवाद छ। हामीले के भनिरहेछौँ भने यिनीहरू देशलाई बर्बाद गरिसके, यसको लागि अन्तिम विकल्प युवाहरूले अगाडि बढ्नुपर्छ। यिनीहरूसँग, यिनीहरूको बेविचारसँग, यिनीहरूको अन्याय अत्याचारसँग लड्नुपर्छ भन्ने हामी भनिरहेको छौँ।
हस्, thank you so much.
धन्यवाद।